होइन। सो यो एभिडेन्स चाहिँ हामीले मात्रै होइन, हाम्रो भिसी साहबले पनि खोज्नुभएको छ क्या। उहाँले पनि एभिडेन्स सहित ल्याउनुहोस्, म कारवाही गर्छु भन्नुभएको छ। त्यही भएर एभिडेन्स एकदम भोलि गएर यो यस्तो भएको छ, यहाँ हेर्नुहोस् एभिडेन्स भनेर देखाउनु पनि सजिलो भयो। त्योभन्दा नि बेसी आफ्नो दिनै राखेको छौँ, हामीले प्रेसर दिनै राखेको छौँ भित्र। आज पनि हाम्रो मिटिङ छ बेलुका 7:30 बजे। अब 7:30 बजे किन भन्नुहुन्छ भने डक्टर्सहरूको चाहिँ अब दिनभरि तपाईँको उहाँहरूको पेसेन्टलाई हेर्नुपर्छ, त्यो पनि बुझ्नु पऱ्यो हामीले। पेसेन्टहरूलाई चाहिँ त्यत्तिकै मार्कामा पारेर मिटिङ मात्रै बसेर पनि भएन है। त्यही भएर आज 7:30 बजे मिटिङ छ। यो मिटिङबारे भोलि पक्कै पनि हामी तपाईँलाई जानकारी दिने नै छौँ आजको मिटिङमा के भयो भनेर है। सो आज मैले एकदमै क्राउड थोरै देखेँ, त्यसमा मलाई के दुःख पनि लाग्दैन। म जहिले पनि भन्छु क्राउड थोरै भए पनि दुःख पनि लाग्दैन, किनभने जति थोरै क्राउड त्यति बुझ्ने क्राउड हो क्या। तपाईँले त्यति बुझेर आउनुभएको छ क्या, त्यही भएर मलाई कहिले दुःख पनि लाग्दैन। तपाईँहरू यहाँ जति हुनुहुन्छ तपाईँहरू बुझ्ने हुनुहुन्छ है। त्यही भएर एकदमै धेरै धन्यवाद दिन चाहन्छु है। यदि क्राउडमा तपाईँहरू यदि कोही आफ्नो कुरा राख्न चाहनुहुन्छ भने तपाईँहरूले हामीले यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ होइन, तपाईँहरूले आएर हामीलाई एउटा सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरू त हाम्रो एउटा अभिभावक जस्तै हुनुहुन्छ है। त्यही भएर तपाईँलाई यदि केही कुराहरू राख्नु,
मैले यहाँ उपचार पाइनँ भनेपछि त अरू कहाँ कहाँको को कता के गरिरहेछ, कता के गरिरहेछ, सबै कुराले पुगिरहेछ। पुग्न चाहिँ त्यहाँनिर पानीले पनि पुगिरहेछ, सबै पुगिरहेछ। कर्मचारी चाहिँ को कता के गरिरहेछ, को कता के गरिरहेछ।
मगर आन्टी यता आइदिनुहोस् है। उहाँले आफ्नो केही कुराहरू राख्नु खुसी छ।
टोली दाजुभाइ दिदीबहिनी।
एक चरण तपाईँहरू घोपा क्याम्प अर्थात् बीपीकेआईएचएसको वार्ता टोली त्यहाँका पदाधिकारीसँग एकचोटि तपाईँहरूको जुन वार्ता टोलीको टिम वार्ता बसिसकेको अवस्था हो र कतिपय तपाईँहरूले जुन माग गर्नुभएको कुरालाई सम्बोधन गरिनेछ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता नै भइसकेको, तथापि तपाईँहरू अहिले
क्राउडले पनि सुन्छ र हामीले पनि सुन्छौँ र हामीले पनि त्यो कार्यान्वयनमा ल्याउन सक्छौँ कि हुँदैन त्यही भएर म जहिले पनि भन्छु तपाईँहरूलाई, म मात्रै होइन, हामी टिम सबैलाई बोल्नु बोल्नु भन्छ नि, त्यो बोल्नु भन्दाखेरि आफ्नो मनमा बोल्नुपर्छ। जनताले हात उठाएर भनेपछि म
अहिले तपाईँहरूले भन्नुभयो होइन, हामीलाई चाहिँ के थाहा छ भने यो सरकारी हस्पिटल हो, सरकारले
यो शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ। खास यो के को लागि, यो किन तपाईँहरू यो गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
अहिले यो हाम्रो यहाँनिर चाहिँ हाम्रो जारी नै हो, त्यो आज 58औँ दिनको आन्दोलन जारी नै छ हाम्रो, त्यो अगाडिदेखि नै जारी नै भएको कुरा।
चलाइराखेको हो। तर यहाँनिर तपाईँले मलाई के कुरा बुझ्नु पऱ्यो भने सरकारले डक्टरहरूलाई चाहिँ तलब नदिने होइन, तिमीहरूलाई चाहिँ तलबको लागि चाहिँ तिमी हस्पिटलबाट तिमीहरूले के गर्ने हुन्छ, तलब खानु भनेर भनियो कि भन्ने एउटा त्यो कुरा राख्नुभयो।
बिचमा 2 दिन अगाडि एउटा एक खालको सहमति बनियो, वार्ता बनियो। त्यो वार्ताको माहौलले के भन्यो, त्यसमा केमा हामी गएर अडियो निर्णयमा भन्दै गर्दा त्यसमा चाहिँ अबको 14 दिनभित्रमा तपाईँको हाम्रो हस्पिटल टिमबाट 2 जना र हाम्रो आन्दोलनरत पक्षबाट 2 जना र नगरपालिकाको पक्षबाट 1 जना, लगभग 5 जनाको तपाईँको एउटा कार्यदल समिति गठन भएको छ।
अब मलाई के लाग्छ भने त्यसो हो भने त यहाँ जति पनि बेचिकी भएको छ त्यो त सरकारले नै गर्दा भएको हो कि भन्नुको लागि के भने अब भिसीभन्दा माथि हामीले अहिलेसम्म भिसी र यहाँको
हजुर
र यो कार्यदलले तपाईँको डिटेली रूपमा 14 दिनभित्रमा सल्भ गर्न सकिने, तपाईँको समाधान गर्न सकिने
कर्मचारीहरूलाई मात्रै आन्दोलन गर्दैथ्यौँ भने अब यहाँ चाहिँ सरकार यति हो, सरकारी चलाएको हो भने
हजुर
चाहिँ यो कामहरूलाई चाहिँ
सरकारले हेर्नुपर्छ,
हजुर
एउटा अनुगमन र यसको निष्कर्षसहित प्रतिवेदन सिफारिस गरेर पेस गर्छ।
उनीहरूलाई तलब पूर्ति गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसमा आवाज उठाउनु पर्ने हो कि होइन।
र त्यो भित्रमा 14 दिनभित्रमा गर्न नसकिनेलाई त्यही अनुसारको एउटा खाका बनाएर अगाडि प्रक्रियामा लान्छ।
यो कुरा अस्ति म पनि हुन त कलेजमा हुँदाखेरि यो कुरा भित्रबाट साहबले राख्नुभएको थियो। अनि मैले त्यतिखेर के भनेको थिएँ भने यदि सरकारले हेर्दैन, यो हस्पिटललाई हेर्दैन र बेवास्ता गर्छ भने त्यसो भने यो हस्पिटल यहाँबाट हटाइदिउँ, तपाईँहरूलाई पनि टेन्सन हुँदैन, हामी जनतालाई पनि टेन्सन हुँदैन भनेर मैले त्यो कुरा राख्दाखेरि हाम्रो मेयर साहबले चाहिँ हेर त्यसो चाहिँ नगर्नुहोस् है भन्नुभएको छ होइन।
त्यसलाई पनि हामी सक्दो चाँडो गर्ने गरी दबाब पनि दिन्छौँ। र त्यसको लागि चाहिँ 14 दिनभित्र चाहिँ कति चाहिँ सुधार हुने कुराहरू छ हामी हेरेर त्यो अनुसार कति सुधार भयो भनेर चाहिँ 14 दिनसम्म चाहिँ यो आन्दोलन निरन्तर लान्छौँ। यदि 14 दिनमा भइदिएन भने पोसिबल थियो, सम्भव हुने कुराहरू थियो र पनि गरिदिनु भएन भने यसलाई थप हामी चर्काएर स्वरूप परिवर्तन गरेर लान्छौँ।
अब म यहाँ चाहिँ के भन्न चाहन्छु भने मैले देख्दा चाहिँ लास्टमा आएर चाहिँ सरकार नै दोषी हो कि भन्ने मलाई लाग्यो।
त्यसको लागि हो
यो चाहिँ यस्तो भयो कि तपाईँहरूले जुन एउटा अल्टिमेटम डेट तपाईँहरूमा एउटा सहमति भएको छ 14 दिन, यो 14 दिनभित्रमा चाहिँ कम्तीमा पनि हुन सक्ने कुराहरू हाम्रो मागहरू चाहिँ पुरा होस् भनेर दबाबपूर्ण यो
अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हो, हामी सबैले मिलेर के गर्नुपर्छ सरसल्लाह गरेर होइन। अब यहाँ डक्टरहरूलाई तिमीहरूले पैसा उठाऊ, तिमीहरूले यसरी रिक्स लगाएर तिमीहरू आफ्नो
हो।
एउटा शान्तिपूर्ण आन्दोलन हो।
के अरे तलब निकाल भनेर भन्छ भने त्यहाँ पनि त अनियमितता हुनसक्छ होला नि त फेरि।
यो अहिले हाम्रो धरना त्यही मैले अघि पनि भनिहालेँ, 14 दिनभित्रमा गर्न सकिने कुराहरूलाई हामी छुट्याउँछौँ। आज पनि 7:30 बजे मिटिङ छ हाम्रो।
मैले त्यो भन्न चाहेँ।
हजुर हजुर
त्यो मिटिङमा हामी एउटा खाका बनाएर पेस गर्छौँ र त्यस पछाडि अनुगमनमा निस्कन्छौँ र प्रत्येक डिपार्टको एचओडीहरूसँग पनि कुरा गर्छौँ र के के छ समस्याहरू, ठुलो समस्या, सानो समस्या के के छ, त्यो
पक्कै पनि यो कुरा साँचो नै हो है। तलबको कुरा मात्रै नभएर बिमाको कुरा पनि छ।
हजुर
सानो समस्याहरू र पुरा गर्न सकिने समस्याहरूलाई चाहिँ तपाईँको 14 दिनभित्रमा पुरा गरिदिनु पर्यो।
हिजो पनि हामीले कुरा गऱ्यौँ, यहाँ हामीले बिमाको पैसा चाहिँ तिर्छौँ सरकारलाई होइन,
हजुर
र त्योभन्दा कुरालाई मैले अघि पनि जोडिहालेँ तपाईँको
सरकारले हामीलाई बिमा गरेर
हजुर
प्रोसेसमा लाने कुराहरू,
स्वास्थ्य सुविधाहरू तपाईँले पाउनुहुन्छ
हजुर।
र यदि त्यो पोसिबल हुने कुराहरूलाई पनि उहाँहरूले व्यवस्था गरिदिनु भयो, पुरा गरिदिनु भएन भने यसलाई थप चर्काउनको लागि अहिले पनि दबाब स्वरूपै भनौँ न यसलाई चाहिँ।
भनिसक्नु भएको छ। तर अब यहाँभित्रको अब हाम्रो पदाधिकारीहरूले भनेअनुसार चाहिँ हामीलाई उहाँले के भन्नुहुन्छ भन्दाखेरि सरकारले के अरे बिमा गरेर हामी तिमीहरूलाई स्वास्थ्य सेवा दिन्छौँ त भन्यो, तर स्वास्थ्य सेवा दिने बेला चाहिँ कसले दिनु पर्यो भन्दाखेरि बिपीले दिनु पर्यो होइन।
ठ्याक्कै 14 दिन जुन एउटा डेट छ, टाइम छ, त्यो 14 दिनभित्रमा पोसिबल हुने कुराहरू नै सुधार नगर्दाखेरिको तपाईँहरूको कस्तो हुन्छ मुभमेन्ट? अब यो खाले र नटेरेको भन्ने कुरा बुझिएला र थप चर्किने भन्दाखेरि कस्तो खालको आन्दोलन होला र होला
अनि बिपीले दिनु पर्यो, तर बिपीले पाउनु पर्ने त बिमाको पैसा अहिलेसम्म पाएको छैन अरे।
अब यसरी बुझ्नु होला, कस्तो भने सधैँ भएको थियो। अब हाम्रो लठी आन्दोलन भयो, डोजर आन्दोलन पनि भयो, शान्तिपूर्ण पनि भयो, अहिले पनि स्टिल शान्तिपूर्णै छ।
त्यसको लागि कमजोरी त पक्कै पनि सरकारकै होला। अब शुक्रबारको
हजुर
अबको आउने दिनहरूमा अहिले अलिकति यो बल प्रयोग पनि भयो, अस्ति हामीलाई यहाँहरूले पनि
दिन यहाँ हाम्रो बिमाकै एकजना
अहो
देख्नुभयो,
ठुलो व्यक्ति आउनु आँट्नु भएको छ भनेर
हजुर
त्योभन्दा पृथक खालको र अलिकति दबाबमूलक स्वरूप परिवर्तन गरेर गर्छौँ, यही नै गर्छौँ भनेर चाहिँ त्यो हाम्रो अब यो अहिले नबनिहालौँ, यो हाम्रो आन्तरिक विषय भएको कारणले।
सुनेको थिएँ। हामीले त्यसको लागि पनि केही सोचेको छौँ। पक्कै पनि हामी उहाँलाई एउटा प्रश्न त गर्ने नै छौँ किन यस्तो भएको भन्ने।
14 दिनभित्रमा ती कुराहरू सम्भावित कुराहरू नि सुधार नभएको खण्डमा
बिमाको कुरा गर्दाखेरि भित्रबाट डक्टर्सहरूले के भन्नुभयो भन्दाखेरि दुई तिनपल्ट हामीले पत्र बिमा आयोगलाई पठाइसकेको छौँ, हामीले एडभान्समा पैसा दियौँ, हामीलाई पैसा
यस्तै नै योभन्दा फरक प्रकृतिको आन्दोलन हुन्छ, तर यही खालको छ भन्ने कुरा चाहिँ अहिलेसम्म तयार पार्नु भएको छैन,
तयार छ, तर हामी अहिले नै चाहिँ पब्लिक नगरौँ होला भनेको,
त्यो बिमा पैसा एडभान्समा दियो, डक्टर्सहरूलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ
एक्सपोज नगर्ने पक्षमा हुनुहुन्छ, तथापि
एक्सपोज यो
भनेर भनिसक्यो, तर
तपाईँहरू तयारी चाहिँ हुनुहुन्छ।
तयारी हामी छौँ।
जवाब आएको छैन भनेर
हुन्छ।
हुन्छ, धेरै धन्यवाद।
उहाँले भन्नुभएको छ। भन्दाखेरि सरकारलाई पनि त्यति नै प्रेसर दिनुपर्छ।